सबैभन्दा पहिला काठमाडौँ युनिभर्सिटीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामी एउटा महत्त्वपूर्ण काम आजदेखि प्रारम्भ गर्दैछौँ। काठमाडौँ युनिभर्सिटीको पदाधिकारी साथीहरूसँग मैले आत्महत्याको अहिलेको भयावह स्थितिका बारेमा थोरै चर्चा गरेको थिएँ र हामी मिलेर सँगै काम गर्न सक्ने स्थिति के हुन सक्छ भनेर मैले आग्रह गरेको थिएँ र त्यो विषयलाई अत्यन्त महत्त्व र गम्भीरतापूर्वक लिएर काठमाडौँ युनिभर्सिटी यो बारेमा अगाडि बढ्यो र हामी नेपाल सरकार, गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय मिलेर हामी यो काम गर्ने कुरा आज प्रारम्भ गरेका छौँ। त्यसैले यो महत्त्वपूर्ण दिन हो भन्ने मलाई लाग्छ। यो आत्महत्याको विषय यति गम्भीर भएको छ, मैले दिनदिनै यो रिकर्ड हेर्दा मलाई आफै म आत्तिन्छु पनि तर्सिन्छु पनि। आज मात्रै आज बिहान 5 बजे उताको 24 घन्टा भन्नाले आज 8 गते हो, 7 गते बिहान 5 बजेदेखि 8 गते बिहान 5 बजे सम्मको रिकर्ड हेर्दा 37 जनाले आत्महत्याको प्रयास गरेका छन्। 37 जना, जसमध्ये 11 जनाको मृत्यु भएको छ, 26 जना बचेका छन्। अब त्यो 26 जना मलाई के लाग्छ भने उहाँहरूले जुनसुकै बेला अझ प्रयास गर्ने मध्ये हुनुहुन्छ, जोखिममा रहेका मानिसहरू छन्। एवं रीतिले दैनिक यो त अलिक कमै हो, अस्ति 3-4 दिन पहिला त मैले हेरेको 70 जना थियो 24 घन्टा आत्महत्याको प्रयास गरेका 70, मृत्यु भएको 20 लाख देखिराखेको थियो। यो भयावह ढङ्गले आत्महत्याको घटनाहरू बढ्न थाल्यो। अब गृह मन्त्रालय र काठमाडौँ युनिभर्सिटी आत्महत्याको घटनालाई नियन्त्रण गर्ने, यसमा कमी ल्याउने कुरामा हामी सँगै मिलेर काम गर्छौँ र हामी अत्यन्त अठोट लिएर काम गर्छौँ, प्रतिबद्धताका साथ काम गर्छौँ, गम्भीरतापूर्वक काम गर्छौँ र आदरणीय डाक्टर दीपक कुँवरजीले भन्नुभएको जस्तै एक वर्षभित्रमा हामी आत्महत्याको घटनालाई राम्रोसँग नियन्त्रण गर्छौँ, निकै घटाउँछौँ। किनभने हामी मूलत 3-4वटा काम गर्छौँ भनेर आज हामीले एमओयु गरेका छौँ। पहिलो काम काठमाडौँ विश्वविद्यालयले, Kathmandu university centre for mental हेल्थले नेपालमा यसरी आत्महत्याका घटनाहरू किन भइराखेका छन्, यसका कारण के हुन्, यसको कारक के हो, यसको निदान गर्ने, यसको खोजी गर्ने, रिसर्च गर्ने र यसलाई कसरी कम गर्ने, कसरी नियन्त्रण गर्ने भनेर काठमाडौँ युनिभर्सिटीले रिसर्च गर्नुहुनेछ। हाम्रो पनि नेपाल प्रहरीले आत्महत्या न्यूनीकरण कार्ययोजना भनेर कार्ययोजना 2081 जारी गरेको छ। किनभने हामी त निरन्तर आत्महत्या नियन्त्रण गर्ने कुरामा त हामी काम गरिराखेकै छौँ, तर यतिले पुगेन, हामीले थप अगाडि बढ्नु पर्यो र काठमाडौँ युनिभर्सिटी जस्तो अत्यन्त रेपुटेड, अत्यन्त चाहिँ त राम्रो विश्वविद्यालयसँग मिलेर काम गरेपछि हामी यसमा उपलब्धि प्राप्त गर्छौँ। नेपाल प्रहरीले त गरेकै छ अध्ययन, र अब काठमाडौँ विश्वविद्यालयले आत्महत्याको कारण, कारक र यसको नियन्त्रणका उपायहरूका बारेमा अध्ययन गरेर दिनेछ पहिलो काम। अर्को कुरा अघि नै डाक्टर साहबले भनिसक्नुभयो, आत्महत्या गर्ने सम्भावना भएका जोखिममा रहेका मानिस अथवा अघि नै मैले भने जस्तो आत्महत्याको उद्योग गरे तर मृत्यु भएन भने त्यो मान्छे त भल्नरेबल भयो, जोखिमपूर्ण भयो, जोसुकै आत्महत्याको कोसिस गर्न सक्छ। त्यस्तो मान्छे प्रहरीले।
र मान्छे बचेपछि अस्पताल आउँछ होला अथवा प्रहरी कहाँ जान्छ होला, उसको परिवारले जानकारी गराउला। नेपाल प्रहरीले त्यो जानकारी Kathmandu university centre of mental हेल्थलाई गर्छ र सेन्टर फर मेन्टल हेल्थले टेलिमेडिसिनका मार्फत त्यो मान्छेलाई काउन्सिलिङ गर्छ, जो मान्छे जोखिममा छ, जो मान्छे फेरि आत्महत्या गर्ने सम्भावना भएको छ। र त्यहाँनिर काठमाडौँ युनिभर्सिटीलाई, सेन्टर अफ मेन्टल हेल्थलाई त थाहा हुन्न कहाँनिर मान्छेले आत्महत्या गर्ने कोसिस गर्यो तर बाँच्यो फेरि गर्न सक्छ भन्ने उसलाई थाहा हुन्न। कसलाई थाहा हुन्छ? नेपाल पुलिसलाई थाहा हुन्छ। नेपाल पुलिसले जानकारी गराउँछ मेन्टल हेल्थ सेन्टर काठमाडौँ युनिभर्सिटीलाई र उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ। त्यो हो त त्यसकारण हामी मिलेर काम गर्नु पर्यो। तेस्रो कुरा, डाक्टर साहबले नै भन्नुभएको जस्तो कुनै पनि ठाउँमा जोखिम भयो भने सबभन्दा पहिला त्यहाँ पुग्ने प्रहरी हो, नेपाल प्रहरी, सशस्त्र प्रहरी। कतिपय अवस्थामा विपद आदि इत्यादिको कुरामा नेपाली सेनाको पनि उपस्थिति रहन्छ। त सबभन्दा पहिला पुग्ने प्रहरी भएको हुनाले आत्महत्याको प्रयत्न भएको ठाउँमा होस् या कुनै ठाउँमा आत्महत्या भएको ठाउँमा होस्, त्यस्तोमा नेपाल प्रहरी पुग्ने भएको हुनाले नेपाल प्रहरीलाई पनि काठमाडौँ युनिभर्सिटीको सेन्टर फर मेडिकल हेल्थले एउटा आधारभूत तालिम दिन्छ। जस्तो कुनै मान्छे आत्महत्या गर्ने सम्भावना छ भन्यो भने त्यस्तो मान्छेलाई कसरी डिल गर्ने त प्रहरी, काउन्सिलिङ कसरी गर्ने, अथवा अघि नै मैले निवेदन गरे जस्तो आत्महत्या गर्ने उद्योग गरेर बाँचेका मानिसहरूलाई प्रहरीले कसरी डिल गर्ने भन्ने कुराको उहाँहरूले तालिम पनि गराउनुहुन्छ। र पछि हामी भविष्यमा केही समयपछि एउटा एप डेभलप गर्छौँ। यो सबै कुरालाई त्यो एपसँग हामी जोड्छौँ। नेपाल प्रहरी र काठमाडौँ युनिभर्सिटीको सेन्टर अफ मेन्टल हेल्थ आपसमा जोडिन्छन् र त्यो एपसँग हामी कसलाई जोड्छौँ त भन्दा जोखिममा रहेका मानिसहरूलाई जोड्छौँ, आत्महत्या गर्ने कोसिस गर्दा बाँचेका मानिसहरूलाई जोड्छौँ र उनका परिवारलाई पनि जोड्नुपर्छ भन्छु। परिवारलाई पनि जोड्नुपर्छ, किनभने काउन्सिलिङ परिवारलाई पनि चाहिन्छ। र यसले के हुन्छ भन्दा जस्तो कुनै मान्छे आत्महत्या गर्न भनेर घरबाट निस्क्यो भने उसको परिवारको मान्छेले इमिडिएट पुलिसलाई खबर गर्न सकोस् र इमिडिएट चाहिँ के भने पुलिसले हेल्थ सेन्टरलाई जानकारी गराएर हेल्थ सेन्टरबाट उसको परिवारका मार्फत उसलाई काउन्सिलिङ गर्ने किसिमले पनि हामी प्रबन्ध गर्न सक्छौँ। त्यो यी कुरा यो आजको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा उल्लेख भएका विषय छन्। हामीले गर्ने काम यो कुरा गृह मन्त्रालय र Kathmandu university centre for mental हेल्थले मिलेर गर्छ। र अघि नै डाक्टर साहबले भन्नुभएको जस्तो सचिवजीले धेरै कुरा भनिसक्नु भएको छ। हामी यसलाई खालि मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गर्नका लागि गरिराखेका छैनौँ। डाक्टर साहबले फेरि एक वर्ष भन्नुभयो, म त हाम्रो यहाँ हेर्ने अधिकारीजीलाई पनि अनुरोध गर्न चाहन्छु, डाक्टर साहबलाई पनि, तपाईँहरू आवधिक मूल्याङ्कन गर्नुहोस्, 3 महिनामा गर्नुहोस्। आज पछिको 3 महिनामा 90 दिनमा, किनभने धुलीखेल र काठमाडौँ धेरै टाढा छैन, बरु काठमाडौँ धुलीखेलै गए हुन्छ। एक दिन यहाँको साथी धुलीखेल जानुहुन्छ, अर्कोपल्ट हजुर यहाँ आउनु, पालो पालो गर्दा नि हुन्छ। र 3 महिनामा हामीले के गर्यौँ त? 3 महिनामा नेपाल प्रहरीले आत्महत्याको जोखिममा रहेका कतिजना मानिसको बारेमा सेन्टर फर मेन्टल हेल्थलाई जानकारी गराए, कति मानिसलाई सेन्टर अफ मेन्टल हेल्थले काउन्सिलिङ गर्यो र हामी कति मान्छेलाई जोगाउन सक्यौँ भन्ने कुरा आवधिक रूपले हामीले यसमा मूल्याङ्कन गर्नुपर्छ, ताकि हामी अझ यो कुरालाई द्रुत गतिमा अगाडि बढाउन सकौँ। त्यसकारण म 3 महिनामा तपाईँहरूको प्रगति विवरण प्राप्त गर्नेछु भन्ने मैले विश्वास गरेको छु, विश्वास लिएको छु र 3 महिनामा मैले त्यो पाउनै पर्छ। मैले यति अनुरोध गरेँ। र अरू पनि विषयहरू छ, जस्तो अब यो त आत्महत्याको कुरा आज मैले के अनुरोध गरेँ, हामीले केही महत्त्वपूर्ण आज काम गऱ्यौँ। त्यसरी नै ड्रग्स एउटा अर्को ठुलो चुनौतीका रूपमा मैले देखेको छु। यो लागु औषधको ओसार प्रसार, भण्डारण, व्यापार, सेवन र त्यसले अहिलेको युवा पिँढीमा परिराखेको नकारात्मक प्रभाव र त्यसबाट युवा पिँढीलाई कसरी जोगाउने यो एउटा ठुलो चुनौती छ। यसका पनि हामी अब काठमाडौँ युनिभर्सिटीसँगै हुन्छ या अरू युनिभर्सिटीकोसँग हुन्छ, हामी कोलाबोरेसनमा काम गर्नेछौँ। अर्को जस्तो सवारी दुर्घटना एउटा ठुलो चुनौती छ, त्यसमा पनि हामीले के काम गर्नु छ। एक अपराध नियन्त्रण ठुलो चुनौती छ, त्यसमा पनि हामीले काम गर्नु छ। त्यसो भएको हुनाले यसलाई चाहिँ त हामीले आपसमा मिलेर काम गर्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। र काठमाडौँ विश्वविद्यालय आफैमा एउटा धेरै मर्यादित, लोकप्रिय र धेरै महत्त्वपूर्ण विश्वविद्यालय हो। हाम्रो एउटा राम्रो एकाडेमिक सम्पत्ति हो, यो शैक्षिक सम्पत्ति हो। यसले चाहिँ त जुन सहयोग गर्नका लागि काठमाडौँ।